राजा को हुन् भन्दा राजा मानदेव। मानदेवकै पालामा हाम्रो इतिहासको प्रमाणिक भ्यालु अब थाहा हुन थाल्यो, पक्ष थाहा हुन थाल्यो, अभिलेख आउन थाल्यो, डेट थाहा हुन थाल्यो। त्यसैले नेपालको पहिलो प्रमाणिक राजा भनेर मानदेवलाई लिने गरिन्छ है। यति चाहिँ तपाईँले ख्याल गर्ने। म अझ नि, अझ म तपाईँलाई कहाँ आउँछु भने हाम्रो देशमा चाहिँ केमा म जाँदैछु भने पहिले नेपालमा साना ठुला गरी चाहिँ विभिन्न राज्यहरू थिए। हेर्नुहोस्, विभिन्न राज्यहरू बाइसे चौबिसे त्योभन्दा अगाडि झन् साना साना राज्यहरू थिए। हेर्नुहोस्, अब गोपालकालको भन्नुहुन्छ भने त काठमाडौँ उपत्यका नै त्यतिखेर नेपाल राज्य भनेर चिनिन्थ्यो यिनीहरूको पाला। पछि विस्तार हुँदै गयो, हुँदै गयो। पहिले काठमाडौँलाई के भनिन्थ्यो ल भन्नुहोस् त? पहिले के भन्नुहोस्, पहिले काठमाडौँलाई के भनेर भन्ने गरिन्थ्यो ल भन्नुहोस्? प्राचीन कालमा, ल हेर्नुहोस् है, अब प्राचीन कालमा काठमाडौँ उपत्यकालाई के भनेर चिनिन्थ्यो भन्दा त्यतिखेर नागदह भनिन्थ्यो। कान्तिपुर होइन, कान्तिपुर धेरै पछाडि। पहिले काठमाडौँ उपत्यकालाई नागदह भनेर चिन्ने गरिन्थ्यो। नागदह, ख्याल गर्ने, नागहरू बस्ने क्या, पोखरी, पोखरी सर्प नाग बस्ने। जसरी यो पोखरी थियो, यहाँनिर पुरै नागहरूको चाहिँ यहाँ स्विमिङ चल्थ्यो, स्विमिङ चल्थ्यो, नामै नागदह। है, अब त्यतिखेर के थियो भने नि काठमाडौँ उपत्यका पोखरी जस्तो पानीले भरिएको स्थिति थियो। है, त्यही बेला चीनबाट एकजना व्यक्ति आएका छन्, मैले तपाईँलाई भन्नै पर्दैन। चीनबाट को आए भन्दा मञ्जुश्री आएछ। हेर्नुहोस् है, अब काठमाडौँ उपत्यका यो पानीले भरिएकै बेला चाहिँ चीनबाट मञ्जुश्री नेपाल आएछन्। त्यति चाहिँ तपाईँ दह भनेको पोखरी हो क्या जीवनजी, दह भन्यो भने बुझ्नु होइन, पोखरी, कुण्ड क्या, कुण्ड, तलाउ। अनि कुरो के थियो भने तपाईँलाई म यहाँनिर जोड्दैछु, काठमाडौँलाई अब यो पानीले भरिएको दहको रूपमा काठमाडौँ उपत्यका थियो। अनि चीनबाट को आएछन् भन्दा मञ्जुश्री, मञ्जुश्री चीनबाट आएछन्। मञ्जु भन्ने फेरि यिनी पुरुष हुन् है, फेरि तपाईँलाई फेरि भ्रम नरहोस्, यिनी पुरुष हुन् मञ्जुश्री। अनि अब यिनी मञ्जुश्री चाहिँ नेपाल आउने।
हाँ, हेलो हेलो, कहियौ न यौ।
मनोज के फोन करने छलियै?
हाँ, करने छलियै, 500 रुपैआ भेज देलियै।
कथी कहै छै?
नहि पुगलै, ओकरा चाही 1000 रुपैआ।
आँय?
1000 चाही, लेट है, क्लास चले है।
तब पठा देतियै 1000 तऽ नहि हेतियै?
रुपैआ न है तऽ भेज देने रहतियै ने।
ओ क्लासे डिलीट हानि देलकै तऽ एना करतै तऽ हेतै? हेलो?
नहि है अभी तक, अरे वाईफाई में रुपैआ सकल है।
तऽ कथी कहलको, हालबै कि नहि हालबै?
आब देखियौ, हम रुपैआ हालि देलियै 1 बजेतिर, 500 कहि देने छै।
तऽ कथी मतलब कथी कहै छै, हालि देतै कि नहि हालि देतै?
किया ने गेलियै, एक बेर अहाँ करियौ ने, क्लास हेतै करै तखन।
ले ले।
आयो भने हो ठिक, धेरै अर्जुनजी लगायत धेरैले आन्सर ठिक दिनुभएको छ। मञ्जुश्रीले कसलाई राजा घोषणा गरे त भन्ने हो भने यहाँ राजा मञ्जुश्रीले चाहिँ यी धर्माकरलाई राजा घोषणा गरेछ। मञ्जुश्रीले धर्माकरलाई राजा घोषणा गरेछ। हेर्नुहोस् है, अब सम्झिनुहोस्, अब चीन होइन बुद्धिस्ट, मञ्जुश्री बुद्धिस्ट, अब मञ्जुश्रीले धर्माकरलाई राजा घोषणा गरेपछि अब बौद्ध मार्गीहरू के भन्छन्? पहिलो राजा धर्माकर नै हो भनेर भन्ने गर्छन्। पहिलो राजा धर्माकर। एउटा इतिहासको एउटा मैले पाठ तपाईहरुलाई मैले भने, इतिहासको एउटा पाठ। त्यसरी धर्माकरलाई चाहिँ पहिलो राजा मानेका रहेछन् त बौद्ध मार्गीहरूले भन्दाखेरि मञ्जुश्रीले धर्माकरलाई राजा घोषणा गरे। अब यहाँ राजतन्त्र सुरु भयो। त्यसैले बौद्ध मार्गीका अनुसार पहिलो राजा धर्माकर भनेर भन्ने गरिन्छ। यति तपाईँले मैले यति भने मैले है। अब म अर्को कुरामा म जोड्न खोजिरहेको छु, अर्को कुरामा है, इतिहासको अर्को पाटोमा। अब हेर्नुहोस्, यो जब यहाँनिरको पानी सबै बगेर गयो, हेर्नुहोस्, हेर्नुहोस् है, जब यहाँको काठमाडौँको पानी सबै बगेर गयो दोबारको डाँडोबाट, अनि त्यसपछि यहाँ मानव बस्ती बस्यो, यहाँनिर अब बस्ती विस्तार भयो। अनि यहाँनिर गोपालहरूले यहाँनिर के गर्यो भने गाई पाल्ने व्यवसाय सञ्चालन गरे। काठमाडौँ उपत्यकामा पुरै गाई नै गाई, हेर्नुहोस्, गाई पाल्ने व्यवसाय अब सुरु भयो। अनि त्यसपछि यी गाई पाल्ने समुदायहरूले एकजना मान्छेको खोजी गर्न थाले आफ्नो सुरक्षाको लागि। क्या आफ्नो सुरक्षाको लागि एकजना ठालु मान्छे, एकजना सामन्तको खोजी गर्न थाले। हामीलाई संरक्षक चाहियो भनेर गोपालहरूले यसरी एउटा सामन्तको खोजी गर्ने क्रममा अब गोपालहरू ले चाहिँ फेरि कसलाई चाहिँ खोजी गरेछन्? भुक्तमानलाई यहाँ खोजी गरेछन्। हेर्नुहोस्, भुक्तमान। र भुक्तमानलाई राजा घोषणा गर्ने को थियो? ऋषि थियो। एकजना ऋषिले नै भुक्तमानलाई राजा घोषणा गरेको छ। हेर्नुहोस्, भुक्तमानलाई राजा घोषणा गर्ने ऋषि को थियो भन्ने भने यिनलाई राजा घोषणा गर्ने ऋषि मञ्जु, सरी, ऋषिको नाम ने नाम गरेका ऋषि, ने नाम गरेका ऋषि। है, भुक्तमानलाई कसले राजा घोषणा गरेछ? ने नाम गरेका ऋषिले। आफै विचार गर्नुहोस्, यो ऋषि धर्मसँग नजिक हिन्दू, हिन्दू ऋषि हिन्दू। त्यसैले हिन्दू धर्मको मतमा पहिलो राजा भुक्तमान गरिहाल्नुहोस्। अनि बुद्धिस्टहरूको मतमा पहिलो राजा धर्माकर। यसरी चाहिँ हामी फरक फरक एङ्गलबाट पहिलो राजालाई लिने गर्छौँ। तपाईँलाई केही कन्फ्युजन छ भने सोधिहाल्नुहोस् है अहिले, किनभने कोही साथी अलि ढिलो पनि आउनुभयो कि आज जस्तो पनि लाग्छ, भर्खरै लिङ्क आएको थियो पनि भन्नुहुन्छ। स्क्रिन ठुलो ठुलो
हाँ।
घोषणा
ल हमर ड्यूटी है लास्ट त।
अनि ल ल ल भएका हुन्छन्।
मिला ना यार, हमर क्लास चले पढ़त न कनी।
अब यस्तो छ, ल ल ल, मैले कुरो बुझेँ। अब चाहिँ एकचोटि फेरि भनिदिनु न पनि भन्नुभएको छ।
लिख न कुछो। लिख न कुछो त धरती।
म एकचोटि भन्छु, ल ठिकै छ। आज हामीले नेपालको इतिहासबाट सुरु गरेका छौँ।
इएहके लागि हमरा खोजी कुछो तू लिख नहीं दही, हमरा 12 3 करऽ पड़े कर लेबै।
इतिहासबाट नेपालको इतिहास सबैले पढ्नुपर्ने विषय हो, सबैले यो सबैलाई सोध्ने यसबाट हो क्वेसन।
हाँ त कऽ लेबै, कुछो लिख न।
र प्राचीन कालदेखि आधुनिक कालसम्मको इतिहास हामीले पढ्नुपर्छ। आधुनिक कालसम्म, प्राचीन कालदेखि आधुनिक कालसम्मको इतिहास पढ्नुपर्छ।
हमर ड्यूटी रह दे।
र नेपालमा शासन गर्ने पहिलो वंशबाटै आज हामीले सुरु गरेको, पहिलो गोपाल वंश, पहिलो शासन गर्ने।
हमर ड्यूटी
यिनीहरूको राजधानी कहाँ थियो? माता तीर्थमा यिनीहरूको राजधानी थियो। गोपालहरूले 521 वर्ष शासन गरेछन्। कति राजाले? 8 राजाहरूले शासन गरेछन्। गोपालहरूको पहिलो राजा को रहेछन्? भुक्तमान भूमिगुप्त। अन्तिम राजा को रहेछन्? यक्षगुप्त रहेछन्। है, यति भनिरहँदा तपाईँहरूले एकजनाले क्वेसन अघि गर्नुभएको थियो, सर मैले त पहिलो राजा भनेर मानदेवलाई मैले बुझेको थिएँ भन्नुभयो। मानदेव पहिलो राजा होइन, र के हुन्?
नेपालको पहिलो प्रमाणिक राजा चाहिँ मानदेव, पहिलो प्रमाणिक राजा मानदेव भनेर यसरी तपाईँले ख्याल गर्ने। र नेपालको पहिलो राजा चाहिँ को हुन् भनेर आयो भने अलिकति यहाँनिर विवाद छ भने मैले नेपालको पहिलो राजा भनेर हिन्दूहरू धर्मालाई लिने गर्छन् है, बुद्धिस्टहरू धर्माकरलाई लिने गर्छन् पहिलो राजा भनेर। यति चाहिँ तपाईँले ख्याल गर्ने। अब म बाँकी कुरामा म लाग्छु है, ठिक छ, कुरो त बुझ्नुभयो नि। अब म धर्माकरलाई कुन वंश, यस्तो छ, धर्माकरको बारेमा अलिक विवाद छ है, यो अलिक विवाद छ धर्माकरको बारेमा। के विवाद छ भने इतिहासकारहरू के भन्छ भने यो धर्माकर भन्ने छुट्टै राजै होइन नि, यो छुट्टै राजै होइन, धर्माकर भनेकै भुक्तमान हो, यो भुक्तमान र धर्माकरमा केही फरक छैन भनेर पनि कतिपय इतिहासकारहरू भन्ने गर्छ है। अनि कोही कोही इतिहासकार के भन्छ भने राजा हुनको लागि वंश चाहिन्छ है, जस्तै भुक्तमान कुन वंशका हुन् भन्दा भुक्तमान गोपाल वंशका हुन्, धर्माकर कुन वंश भन्ने यिनको वंश नै छैन, यिनको वंश छैन। त्यसैले धर्माकर नेपालका राजा होइनन् भनेर चाहिँ भन्ने गर्ने पनि छन्। यति कुरा तपाईँले ख्याल गर्ने। अनि भूमिगुप्त तराई समुदायका है, ठिकै छ। तपाईँहरूलाई यस्तो हुन्छ, यो कुन समुदाय के भन्ने कुरा कालान्तरमा हट्छ, हेर्नुहोस् है, को के भन्ने कुरा केही दशकपछि हट्छ। यो गुप्तहरूले पहिले शासन गर्थे, तपाईँलाई थाहा छैन। यति तपाईँले थाहा पाउनुभयो। अब म अगाडि बढ्छु, कहाँ बढ्छु भने गोपालबाटै म अगाडि बढ्छु। शासन गर्ने पहिलो वंश गोपाल वंश, पहिलो राजा गोपाल वंशका भुक्तमान हुन् पहिलो राजा। यिनको खास नाम भूमिगुप्त थियो। यति हामीले कुरा बुझ्यौँ। र गोपाल वंशका अन्तिम राजा को रहेछन्? यक्षगुप्त। तर सम्झिनुहोस्, यक्षगुप्त के थिए ल भन्नुहोस्, यक्षगुप्त के थिए होला ल भन्नुहोस् त, के थिए होला? हो, यक्षगुप्त निसन्तान थिए। यी बिचराको यक्षगुप्त जो छ नि, यिनको धियापुता कहिले पनि भएन। हेर्नुहोस् है, यक्षगुप्त निसन्तान थिए, यिनको धियापुता भएन भन्नाले केटाकेटी अब यी निसन्तान भएपछि हुने कुरो भएन। अब यी निसन्तान थिए, त्यसपछि अब यिनीबाट कुनै सन्तान नभएपछि अब यो वंशलाई रिप्लेस गर्दै होइन, यो वंश अब सक्यो। के काम गर्थे? गाई पाल्थे यी बिचराहरू है, गाई पालक थिए क्या, यी गाई पाल्ने गोपालहरू के गर्थे? गाई पाल्ने काम गर्थे, गाई पालक होइन, गाई पाल्ने काम हो। अब यो गाई पाल्ने समुदायहरू अब हरायो, यिनीहरू हरायो। अब अर्को एउटा समुदाय आएको छ, त्यो भैँसी पाल्ने समुदाय आयो। भन्नुहोस्, भैँसी पाल्ने समुदाय आएछ क्या, भैँस चराउने समुदाय आयो। त्यसलाई हामी के भन्छौँ? महिष पाल। अब नेपालमा कसले शासन गरौँ भन्ने आयो। वास्तवमा तपाईँहरू धेरै जानकार हुनुहुन्छ, नेपालमा अब शासन गर्ने महिषपाल आयो। ल हेर्नुहोस्, महिषपाल, यिनीहरूलाई नै के भनिन्छ? अहिर। यिनीहरूलाई नै अहिर, यिनीहरूलाई नै के भनिन्छ? आभिर। हेर्नुहोस्, महिषपाल भन्नु, अहिर भन्नु, आभिर भन्नु कुरो एउटै हो। ख्याल गर्ने, कुरो एउटै हो भनेर तपाईँले ख्याल गर्ने। कहिले झुक्याउँछ होइन, महिषपाल भैँसी पाल्ने, अनि कहीँ कहीँ अहिर पनि दिन्छ, कहिले आभिर पनि दिन्छ, तपाईँले एउटै भनेर सम्झिने। र यिनीहरू के गर्दा रहेछन्? भैँसी पाल्दा रहेछन्। यिनीहरू के गर्दा रहेछन्? गाई पाल्दा रहेछन्। यिनीहरू भैँसी पाल्दा, भैँसी पालक, यिनीहरू भैँस पाल्ने गर्थे, भैँस। यिनीहरूको राजधानी कहाँ थियो? यिनीहरूको पनि माता तीर्थ। यही माता तीर्थमा बसेर है यिनीहरू पनि शासन गर्दा रहेछन्।
सेम ठाउँ रहेछ। अब तपाईँले यति बुझिहाल्नुभयो र चाहिँ यादव पनि भन्छन्। अब यिनीहरूलाई अब अहिले यसो बुझ्दाखेरि त्यस्तो देखिन्छ, खै ठिकै छ, बुझिहाल्नुभयो तपाईँले। यो महिषपाल कतिजनाले? तीनजना राजाले शासन गरे। तीन राजाले शासन गरे। कति वर्ष शासन गरे? 111 वर्ष शासन, 111 वर्ष शासन गरेछन् हैन तीनजना राजाले। अब तपाईँहरूलाई एउटा कुरा के चाहिँ हो भने यी पहिलो राजा को हुन् त यिनीहरूको भन्ने हो भने पहिलो बरसिंह, हेर्नुहोस्, पहिलो बरसिंह, माइलो राजा जयसिंह, मैलो जयसिंह र अन्तिम राजा भुवन सिंह। यही तीनजना राजाले 111 वर्ष शासन गरेछन् हैन। 161 पनि कहीँ कहीँ पाइन्छ, गाजे कहीँ कहीँ 161 पनि पाइन्छ, तर पनि धेरै इतिहासकार 111लाई नै लिने गर्छन्। त्यति तपाईँले ख्याल गर्ने। अब यिनीहरू भैँसी चराउँदा रहेछन् होइन। अब भैँसी चराएको यो समुदाय माता तीर्थमा बसेरै शासन गर्दा रहेछन्। तिनजना राजाले गरेछन्, 111 वर्ष गरेछन्। अब चाहिँ पढ्न सजिलो हुन्थ्यो सर, यस्तै भए 2 महिना। लोचनजी, अब यस्तो छ इतिहासमा नि कतिपय इतिहासमा के हुन्छ भने विवादित कुराहरू हुन्छ क्या। हाम्रो इतिहास अब पहिले त थिएन नि त, प्रमाणिक थिएन, अब तिथिहरू थिएन र अनुमान गरेर लेखिएको कुरो त हो नि। सबै कुराहरू चाहिँ ठ्याक्कै त आउँदैन नि होइन, यसरी बुझ्नु पर्यो। सबै कुराहरू ठ्याक्कै आउँदैन, किनभने अन्यभन्दा अगाडिको इतिहास त होइन, अगाडिको इतिहास त हाम्रो श्रुतिमा आधारित हो होइन, इतिवृत्तान्तमा आधारित हो, त्यतिखेरको कुराहरू होइन, विदेशी राइटरहरूले लेखेका कुराहरू हुन्। त्यसैले हाम्रो त्यतिखेरको इतिहास खास अथोरिटीको छैन अन्य अगाडिका। त्यसैले के बुझ्नु पर्यो भने इतिहासमा जे कुरा दर्ज भएका छन् त्यसैलाई नै हामीले पढ्नुपर्ने हुन्छ भन्ने मैले तपाईँलाई राखेँ होइन, यदि तपाईँले ख्याल गर्नु। ल अब चाहिने एकैछिन ल। अब यति बुझिहाल्नुभयो। अब कुरो चाहिँ के भने महिषपाल यिनीहरूले शासन गरेछन्, अन्तिम राजा भुवन सिंह रहेछन्। यति बुझ्ने। यो भुवन सिंहले शासन गरिरहँदाखेरि भयो के हेर्नुहोस् है, अब तपाईँलाई त्यतिखेरको घटनाको म सिनेरियो तपाईँलाई भन्छु। भएछ उनी शासन गरिरहेको बेला भुवन सिंह शासन गर्दै थिए है, माता तीर्थमा बसेर। त्यही बेला चाहिँ मात्र गरे, तिनजनाले मात्रै गरेका हुन् बाबुरामजी, तिनजना मात्रै हो। अनि यिनीहरूले शासन गरिरहँदाखेरि चाहिँ पूर्वतिरबाट एकजना व्यक्ति आएको छ। पूर्वतिरबाट, काठमाडौँ उपत्यकाको पूर्वतिर भनेर सम्झिनुहोस् न, अहिलेको अब दोलखा सम्झिनुहोस् होइन, रामेछाप सम्झिनुहोस्, खोटाङै सम्झिनुहोस्, भोजपुर सम्झिनुहोस् है, धनकुटा, धरान त्यो एरियाबाट एकजना मान्छे है, एउटा बलिष्ठ मान्छे होइन, यसरी ज्यान फुलाउँदै आएका छन् है। ढङ्गै आए। अब उनी चाहिँ आएर चाहिँ एकजना उप आक्रमण गर्छन्। कसलाई? भुवन सिंह उप। उनी उप आक्रमण हुन्छ। त्यो भुवन सिंह बिचरा यिनी भाग्छन्। अब यिनी भाग्छन्, भुवन सिंह भागे अब आक्रमण भएपछि। अनि यो वंश अब रिप्लेस भयो। को रहेछन् त ज्यान फुलाउँदै भुवन सिंह उप आक्रमण गर्ने को रहेछन् ल भन्नुहोस् त? हो नम्बर हो, ठिक सचिनजी, ठ्याक्कै तपाईँ अपडेट हुँदो रहेछ। यही मान्छे हो एलम्बर। एलम्बरले नै आक्रमण गरेको छ। पूर्वतिरबाट आएका एकजना बलवान व्यक्तिले भुवन सिंह उप आक्रमण गरेपछि भुवन सिंह भागे।
यो वंश अब रिप्लेस भयो। अब नेपालमा कसको शासन सुरु भएको छ? अब किराँत काल अब सुरु भएको छ।
किराँत वंश।
किराँत काल सुरु भयो। ख्याल गर्नुहोस् है, किराँत काल अब सुरु भयो र यिनीहरूको राजधानी कहाँ थियो ल भन्नुहोस् त, कहाँ थियो होला ल भन्नुहोस्। किराँतहरूको राजधानी कुन ठाउँमा रहेको थियो? हो, वास्तवमा यिनीहरूको राजधानीमा अलिक विवाद छ। तपाईँलाई यो क्वेसन चाहिँ सोध्छ पनि, तर विवाद पनि छ। यिनीहरूको राजधानीको बारेमा फरक फरक के छ भने कसैले भन्छन् शङ्खमूल, शङ्खमूलमा राजधानी भन्छन्, कोही भन्छन् गोकर्ण, गोकर्णमा राजधानी भन्छन्। अब कोही शङ्खमूल, कोही गोकर्ण, ल हेर्नुहोस् यसरी भन्ने गर्छन् हैन। सविताजी तपाईँ ढिलो आउनुभयो क्या फेरि? हेर्नुहोस् कुरो के छ भने यहाँ अलिकति विवाद छ, विवाद छ। यो किराँतहरूको राजधानी यो दुइटै हो, दुइटै राजधानी हो, यसमा केही विवाद छैन। किनभने सुरुमा राजधानी कहाँ थियो भन्दाखेरि गोकर्णमै थियो है। सुरुमा राजधानी गोकर्णमै थियो। के बुझ्नु पर्यो भने 28औं किराँती राजा, 28औं किराँती राजा पटुक गर्ने नाम, 28औं किराँती राजा पटुकको पालामा, पटुकको पालामा किराँतहरूको राजधानी शङ्खमूलमा सरेको पाइन्छ, शङ्खमूलमा सरेको पाइन्छ। गर्ने त्यसैले तपाईँहरू असै साहबलाई नि एकचोटि सोधेको थियो 2-3 वर्ष अगाडि, किराँतहरूको राजधानी कहाँ थियो भनेर सोधेको थियो। यसको अप्सन यही शङ्खमूल नै थियो। त्यसैले तपाईँहरू ढुक्क हुनुहोस्, अप्सनमा यो मात्रै भयो भने यसलाई लिने, गोकर्ण रह्यो भने गोकर्ण लिने, तर दुइटै अप्सन चाहिँ हुँदैन, एउटा मात्रै एउटा हुन्छ हैन। यति तपाईँले ख्याल गर्नु। ल अब चाहिँ 28औं किराँती राजा पटुकको पालामा यसरी चाहिँ किराँतहरूको राजधानी चाहिँ शङ्खमूलमा यसरी सरेको थियो र पछि चाहिँ घमासान युद्ध भएको छ। युद्धबाटै किराँतकाल अब रिप्लेस भएको छ, लिच्छवीहरूले आक्रमण गरेका छन्। र वास्तवमा कति वर्ष शासन गरे किराँतहरूले भन्ने कुरामा अब जाउँ न त, ल भन्नुहोस् कति वर्ष शासन किराँतकालहरूले, किराँतकाल कति वर्षसम्म रह्यो भन्दा अलिकति यहाँ विवाद छ, धेरै विवाद छ है।
1118।
किनभने तपाईँहरूले केही कुराहरू यहाँ राख्नु भएको छ, पुष्करजी केही साथीहरूले राख्नु भएको छ। किराँतहरूको शासन अवधि 1118 वर्ष भनेर अलि धेरैले भन्ने गर्छ, 1118 वर्ष धेरैले भन्ने गर्छन्। ख्याल गर्ने कतै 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 किराँतहरूको शासनकाल 1500 वर्ष पनि हामी पढ्न पाउँछौँ। 1500 वर्षसम्म शासन गरे भनेर पनि हामी पढ्न पाउँछौँ। हेर्नुहोस् है कति विवाद छ हेर्नुहोस्। कतै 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 526 वर्ष शासन गरे भनेर पनि पढ्न पाइन्छ। ल हेर्नुहोस्, त्यो घमासान युद्धमा म आउँछु, पछि आउँछु है, अहिले युद्धको बारेमा म आउँला, अहिले यति नै बुझौँ, फेरि अलमल हुन्छ तपाईँहरूलाई। किराँतहरूले कति वर्ष शासन गरे भन्ने भने 1118 वर्ष, 1500 वर्ष, 526 वर्ष, यो तिनवटा कुरालाई तपाईँले अलिकति ख्याल गर्ने। यो किन यति साह्रो भेरिएसन भयो भन्ने कुरा आउनु होला। यसको कुनै औषधि छैन। हेर्नुहोस्, अब यो हाम्रै पालामा 526 आधार बनाएर क्वेसन एकचोटि सोधेको थियो। अहिले पछिल्लो कालखण्डमा 1118 वर्षलाई अलि बढी लिने गरिन्छ। फेरि यस्तो विवादित क्वेसनहरू तपाईँलाई सोधिँदैन। त्यसले विवाद के के रह्यो भन्दाखेरि एउटा अवधिमा पनि विवाद भएछ, राजधानीमा पनि विवाद भएछ। अनि कतिजना राजाले शासन गरे त्यहाँ पनि विवाद छ। ल भन्नुहोस्, कतिजना राजाले शासन गरेछन्? ल भन्नुहोस् त, कति किराँती राजाहरूले शासन गरेछन् भनेर सोधौँ भने तपाईँहरूले के भन्नुहुन्छ?
बेटा, की करै छी रे? ठीक बा, अपन केना है?
कति राजाले शासन गरे हो?
चलै है घरे
यहीँ छ क्या विवाद।
चली में ना गेली।
कतिजनाले भन्ने हो भने अब यहाँनिर के छ भने कोही भन्छन् 29 राजा, कोही भन्छन् 32 राजा,
अंडा कतऽ से जेतै? होली सकिए जेतै तऽ जेतै जेतै तऽ न हो जेतै।
कोही के भन्छन् भन्दा है 29 चाहिँ यो पुस्ता हो, 29 पुस्ताका 29 पुस्ताका 32 राजा पनि भन्ने गरिन्छ।
तऽ आ ज्ञान चल जैते तऽ ज्ञान चल जैती तऽ न हो गेलै। तीन चार दिन रहतियै बाहर तऽ रहतियै तऽ अपन सामान उमान बान्ह के बोरिया बिस्तर साथ घूमती।
29 पुस्ताका 32 राजा। फेरि यति बुझ्नुहोस् कि अब यो पनि विवादै विवाद रहेछ। कतै 29 राजा, कतै 32 राजा, कोही भन्दा रहेछन् 29 पुस्ताका 32 राजा पनि भन्दा रहेछन्।
तब अहाँके जाही के मन न, तब अहाँके जाही के मन न बा तऽ की कहू।
यति चाहिँ विवादमै रहेको यो विषय रहेछ। खैर जे भए पनि सबै कुरालाई तपाईँ छोडिदिनुहोस्, यी सबै विवादित कुराहरूलाई छोडिदिनुहोस्।
अहाँके जाही के मन न बा तऽ की कहू।
एउटा कुरा चाहिँ के सत्य हो भने किराँत कालबाटै नेपालमा व्यवस्थित राजतन्त्र सुरु भएको मानिन्छ।
फोन सोन नहि करै छी तऽ फोन सोन नहि करै छी? फोन सोन नहि करै छी तऽ
व्यवस्थित
फोन उन नहि करै छी?
राजतन्त्र, व्यवस्थित राजतन्त्र यसै कालबाट सुरु भएको मानिन्छ।
हमरा अहाँके तऽ कहै छी हमर मालिक मन सबके केना।
यो चाहिँ कुरा एकदमै यो यसलाई चाहिँ बढी लिने गरिन्छ क्या नेपालमा। यसरी अर्गनाइज साइन्टिफिक मोनार्की सिस्टम कुन कालबाट सुरु भयो भन्दाखेरि है किराँत कालबाट।
देख देख तोरे लेखा देख कागज देख। तोरा धीरे से तोरा जाही के आ देख तोरा काट देतौ।
त्यति मात्रै होइन, नेपालमा ब्युरोक्रेसीको प्रशासनको व्यवस्थित सुरुवात पनि त्यसै कालबाट भएको मानिन्छ।
देखै छी।
प्रशासन संयन्त्रको सुरुवात पनि ख्याल गर्ने, प्रशासन न्याय व्यवस्था यिनीहरूको सुरुवात पनि यही कालबाट भएको मानिन्छ।
उहे न कहली है।
किनभने तपाईँले सुन्नु भएको छ नि, मुन्धुमको आधारमा शासन गरिन्थ्यो यो बेला, होइन, मुन्धुमको आधारमा।
रे बेटा, चोर है तू, बाते चोरे कहैत रहै छै।
अनि अब तर योभन्दा अगाडिको शासनकालमा हाम्रो खासै केही आधारहरू छैन, न महिषपालमा न गोपालमा केही पनि छैन।
उहे न कहली है तऽ हमहूँ कहली केना है मैथिली तऽ जतै कि न जतै, ओहो तऽ नहिए करै छै।
तर किराँत कालबाट अब सुरु भएको मानिन्छ। फेरि पहिलो किराँती राजा को रहेछन्? लम्बर रहेछन्, थाहा पाइहाल्नुभयो।
ओहो सब ओहो सब कहै छी नहि जाय।
अर्को चाहिँ तपाईँले के ख्याल गर्ने भने छैठौँ किराँती राजा भन्नुहोस् को हुन्?
ओहो सब कहै छी नहि जाइ।
छैठौँ किराँती राजा को हुन्? सेक्स भनेर आयो भने हुमती।
कहै छी न जाय।
छैठौँ किराँती राजा हुमती। यो हुमतीको पालामा के भएछ भन्ने आयो भने के भएको थियो ल भन्नुहोस् त?
परिवार छिते है अपने छिते एक किलो मासु करबै
त हो पुष्करजी, महाभारतको युद्ध यही कालबाट सुरु भएको है। हुमतीकै पालामा महाभारतको युद्ध हुमतीकै पालामा भएको मानिन्छ। छैठौँ किराँती राजा हुमतीकै पालामा महाभारतको युद्ध यसरी चाहिँ भएको मानिन्छ।
उहे न कहली है, देखियौ सब अबैया कि न।
महाभारतको युद्ध। अनि छैठौँ त हामीले हेऱ्यौँ, सातौँमा जाने। भन्नुहोस्, सातौँ किराँती राजा को हुन् भनेर तपाईँलाई सोधौँ, ल भन्नुहोस् त।
150 के न हम 4 दिन पहिले भेलियै अभी चौकी में जंगल में से चेंज हो गेलै, 4 दिन भेलै।
सातौँ किराँती राजा भनियो भने हेर्नुहोस् है, को हुन् भन्ने आयो भने जिते दास्ते।
12 बंजारी। उहे अयतै
जिते दास्ते चाहिँ सातौँ किराँती राजा जिते दास्ते हो।
तऽ उहे सब कहली है कि होतै।
जिते दास्तेकै पालामा हाम्रो देशमा को आएका थिए?
जंगल में रहली। जंगल
भगवान गौतम बुद्ध। ख्याल गर्ने, तपाईँलाई अलिकति यहाँनिर यो सोधिराख्ने क्वेसन हो। को राजा हुँदा हैन, कसको पालामा गौतम बुद्ध नेपाल आउनु भएको थियो भनेर सोध्यो भने जिते दास्तीको पालामा।
उहे कहली है।
यति चाहिँ तपाईँले ख्याल गर्ने, यिनकै पालामा गौतम बुद्ध, भगवान
ठीके कहली, धियो पुता पढ़ाए अभी तिहारे मनाएम त कहाँ
गौतम बुद्ध नेपाल आउनु भएको थियो पालामा है। अनि नेपालमै जन्मेका जाँचमा आएको थियो भनेर कसले अघि सोध्दै हुन्थ्यो? ल भन्नुहोस् त, चाहिँ के चाहिँ एक्जाममा आएको थियो? अहिले ठ्याक्कै भन्दै हुन्थ्यो। ल भन्नुहोस् त, के चाहिँ आएको थियो बुद्ध जन्म
सुशान्त रे सुशान्त।
बुद्धको बारेमा? ए कहाँबाट आएको महिषपाल माविमा के भनेर सोधेको थियो? मावि ए बुद्ध कसको पालामा नेपाल आउनु भएको थियो भनेर,
ऐसे तऽ भीड़ भाड़ लागिए जाइ छै रे सुशान्त, रे सुखा अयो सुखा रे।
कसको पालामा? ठिक हो, यही हो। भगवान गौतम बुद्ध नेपालमा आउँदा को राजा हुनुहुन्थ्यो? बुद्ध नेपाल कसको पालामा आउनुभयो भन्दा त्यो सातौं किराँती राजा दास्तीको पालामा भगवान गौतम बुद्ध नेपाल आउनु भएको थियो। यति चाहिँ तपाईँले ख्याल गर्नु। अब यहाँ तपाईँहरूको क्वेसन के आयो भने सर नेपालमै जन्मेको कसरी नेपालमा काठमाडौँ आयो भने क्या?
रे सुशान्त।
नेपाल भनेको काठमाडौँ नि, पहिले नेपाल त कहाँ थियो र? पहिले नेपाल भनेको खाल्डोलाई बुझिन्थ्यो।
सुशान्त जी।
त्यसले बुद्ध नेपाल चाहिँ यसरी चाहिँ जिते दास्तीको पालामा नेपाल आउनु भएको थियो, काठमाडौँ आउनु भएको थियो।
हँ, तऽ परीक्षा सकिए तऽ 15 गते सकत, तऽ कहिया आयम? 28-29 गतेतिर।
कुन राज्यबाट भन्दा कपिलवस्तु। बुद्ध कुन राज्यको हुनुहुन्थ्यो? कपिलवस्तु राज्यको।
तऽ 22 गते के सकत तऽ ओने आयम शायद 25-26 गतेतिर।
कपिलवस्तु राज्य, बुद्ध कपिलवस्तु राज्यका
हो न, तऽ हमहूँ घरे रहम, तऽ हमरो बी एड सेकेंड ईयर के एग्जाम है 28 गते।
हुनुहुन्थ्यो, कपिलवस्तु राज्यका, किनभने त्यतिखेर कपिलवस्तु छुट्टै राज्य थियो, छुट्टै राज्य, त्यहीँबाट आउनु भएको थियो। अब यो कहिले आउनुभयो भनेर सोध्दै हुन्छ, यो त धेरै अगाडिको कुरा हुन् है, कुराहरूमा केही डेट भन्ने हुँदैन है।
जो धिया पुता के पढ़ाओ।
यसरी ख्याल गर्नु। यसरी बुद्ध नेपाल आउनुभयो।
हाँ, दिनभर देखी छी छित्रो तान
बुद्धको जन्म मैले यी सबै कुराहरू भन्नु पर्दैन, अस्ति पनि हामीले हेऱ्यौँ। यसरी बुद्ध आउनुभयो। अनि अर्को छ चौधौँ किराँती राजाको नाम के हो भन्दा स्थुङ्को।
उहे अभी चित्रो तान, अभी चित्रो तान देखै छी, भरि दिन स्नान
स्थुङ्को, चौधौँ किराँती राजा स्थुङ्को। ए स्थुङ्को पालामा चाहिँ के भएछ अब यहाँ?
भोजमे अयबो न कैली।
स्थुङ्को पालामा चाहिँ भारतबाट एकजना व्यक्ति नेपाल आउनु भएको थियो।
हँ, बोलाबै काल्हि कहली जे भकर आइ छी आ फेर केना जाउ, भकर छठमे अयली आ फेर माघमे जाउ।
मैले सायद अस्ति पनि तपाईँहरूलाई एउटा चर्चा मैले गरेँ होला। भारतबाट चाहिँ भारतबाट को आउनु भएको थियो भन्दाखेरि सम्राट अशोक।
पूछम न कृष्ण भैया से तऽ कहलक कि भकर भकर अयबे करलन
सम्राट अशोक। स्थुङ्गको पालामा भारतबाट सम्राट अशोक नेपाल आउनु भएको थियो र नेपाल आउने पहिलो इन्डियन पनि सम्राट अशोक नै हो।
जाउ आब, आब घरे आब, आब घरे जाम, आब घरे जाम तऽ भेटो न होई, खाली सिवानमे आम तभिए भेट होई, तो ओही मे रही।
नेपाल आउने पहिलो भारतीय, पहिलो पर्यटक सम्राट अशोक। यसलाई तपाईँले ख्याल गर्ने है।
न रहै छी, आब घर खाली वैसा ही घर भमाइ छै। अरे चल गेलै बाहर, चल गेलै बाहर, ड्यूटी करे चल गेलै। हाँ, तऽ हम तऽ चलिए अभी।
कुरो के छ भने सम्राट अशोक चाहिँ के छ भने भारतबाट नेपाल आउने नै पहिलो पर्यटक मानिन्छ क्या, पहिलो पर्यटक सम्राट अशोक। यति तपाईँले ख्याल गर्ने। अनि र सम्राट अशोक चाहिँ कहिले नेपाल आउनु भएको थियो भन्दा इतिहासमा कहीँ कतै यिनको डेट लेखिन्छ, त्यो हो ईसा पूर्व 249मा सम्राट अशोक नेपाल आउनु भएको थियो।
उहो कहै उहो कहै छलन कि बेर न भाइ, आब छुट्टी मिलतौ तऽ अयबौ, न तऽ अभी कोनो अथी न।
त्यतिखेर नेपालमा राजा को हुँदो रहेछ? स्थङ्को छ। तपाईँले ठिक छ, हामी समसामयिक गतिविधिलाई पछि पढ्छौँ, अहिले यतातिर लागौँ न। यसरी सम्राट अशोक ईसा पूर्व 249मा नेपाल आउनु भएको थियो र एक्लै आउनु भएन, उहाँले छोरी चारुमतीलाई साथै लिएर आउनु भएको थियो। सम्राट अशोकले आफूसँगै ल्याएको छोरीको नाम के थियो भन्दा चाहिँ चारुमती। यसलाई तपाईँले चाहिँ तपाईँले थाहा पाउने।
न है।
अनि मञ्जुश्रीलाई पहिलो पर्यटक यस्तो छ, मञ्जुश्रीलाई भन्दा पनि मञ्जुश्री चाहिँ नेपाल आउने पहिलो चिनिया भनेर लिने गरिन्छ।
कथी छै
हेर्नुहोस् है, इतिहासमा त्यसरी लेखियो। अनि पहिलो पर्यटक भनेर सम्राट अशोकलाई लिने गरिन्छ।
सुनै कमी
इतिहासलाई यसरी बुझ्ने गरौँ, तर्क वितर्क गर्नुभन्दा पनि यसरी बुझ्ने गर्नुपर्छ।
खरिदा
सम्राट अशोक यसरी नेपाल आउनुभएछ।
हो जति तब न
वास्तवमा सम्राट अशोक
हो जति तब।
त्यतिखेरका शक्तिशाली शासक होइन। सम्राट अशोक कुन राज्यका हुनुहुन्थ्यो भन्दाखेरि त्यतिखेरको, ल भन्नुहोस् त कुन राज्यका हुनुहुन्थ्यो? सम्राट अशोक कुन राज्यका हुनुहुन्थ्यो? बिहार, बिहार राज्य भन्नुहुन्छ। हो, त्यतिखेर सम्राट अशोक मगध राज्यका हुनुहुन्थ्यो। मगध राज्यका सम्राट अशोक गर्ने।
मुकेश उतना बोले की अभी के
त्यही सम्राट अशोकले शासन गरेको मगधलाई अहिले के भन्छ? बिहार। यसैलाई बिहार भन्ने गरिन्छ क्या। अहिले यो बिहार स्टेटमा पर्छ। यसरी तपाईँले यति चाहिँ ख्याल गर्ने। अब म के भन्छु भने यसरी किराँतहरूले शासन गरिरहेको बेला चाहिँ किस्तुङको पालामा सम्राट अशोक नेपाल आउनुभएछ।
जानते
सम्राट अशोकले जाने बेलामा, सम्राट अशोक नेपालबाट जाने बेलामा उहाँले एउटा के काम गर्नुभयो भने अशोक स्तम्भ गाड्न लगाउनु। अशोक स्तम्भ उहाँले गाड्न लगाउनु भयो।
अब अब मुकेश ढड्काउँदैछ फुवा।
किनभने अशोक पिलर तपाईँले देख्नु भएकै छ। सम्राट अशोकले गाडेको पिलरलाई हामी के भन्छौँ?
लिखल लिखल केकरो या करेको केकरो।
अशोका पिलर भनेर भन्ने गर्छौँ होइन। यो कुन जिल्लामा छ ल भन्नुहोस् त? अशोक पिलर कुन जिल्लामा छ ल भन्नुहोस्, जिल्ला भन्नु पर्यो।
राम्रो मन
हो, यो अशोक पिलर रूपन्देही जिल्लामा छ।
इज्जत फसेको केनी न केनी। रोशन दाइ तुहे पैदा हो घर वाले
रूपन्देही जिल्लामा छ। यो लुम्बिनीमा रहेको छ, लुम्बिनीमा रहेको छ, रूपन्देही जिल्ला।
हे सार तोड़ देल ओकरा बेट के सार बड़ा खच्चर साला।
यति तपाईँले ख्याल गर्ने। यसरी सम्राट अशोकले कपिलवस्तुमा हो है, होइन, कपिलवस्तु राज्य हो नि, कहाँ कपिलवस्तु हुन्छ र?
उहे कहली ह, अब के केकरो केकरो से हो त केकरो से।
कपिलवस्तु चाहिँ राज्य हो होइन, त्यतिखेरको कपिलवस्तु राज्य। यसरी अशोक स्तम्भ जो लुम्बिनीमा छ यो कुन जिल्लामा पर्छ भन्ने भने रूपन्देही जिल्ला भनेर तपाईँले सम्झिने, रूपन्देही।
बोल न, बोल न, इधर भैया नहीं कि बोल न।
यसरी चाहिँ यो भन्नुभयो भएर किराँतलाई म आउँदैछु, किराँतलाई कसरी लेखा खासैलाई के भन्नुभयो म आउँछु अहिले।
बड़ा बदमाश, बड़ा बदमाश लेकिन
अब चाहिँ सम्राट अशोकले गाडेको स्तम्भ अशोक स्तम्भ, यो स्तम्भलाई पत्ता लगाउने व्यक्ति को हुन् ल भन्नुहोस्?
बड़ा बदमाशी लेकिन सिक्किमे में बड़ा बदमाशी करै छै की।
अशोक स्तम्भ पत्ता लगाउने व्यक्ति को हुन्? तपाईँले ठ्याक्कै आन्सर दिनुहोस्, किनभने यो स्तम्भ पहिले हराएको थियो, पछिबाट फेरि यो पत्ता लागेको थियो।
है रे
त्यसैले अशोक स्तम्भ पत्ता लगाउने व्यक्ति चाहिँ डाक्टर फुहरेर, डाक्टर फुहरेर यिनीले चाहिँ अशोक स्तम्भ पत्ता लगाएछन्।
है बेसी है।
यिनी कहाँका हुन्? जर्मनी, जर्मनीका यिनी यसरी पुरातत्वविद, जर्मनीका पुरातत्वविद डाक्टर फुहररले अशोक स्तम्भ पत्ता लगाएछन्।
त्यो शान्ति
कहिले पत्ता लगाए ल भन्नुहोस् त? अब पत्ता चाहिँ कहिले लगाएछन् ल भन्नुहोस्।
बड़ा बदमाशी करिए न ऐसा।
तपाईँलाई यो डेट सोध्यो भने के भन्नुहुन्छ? 1896। अशोक स्तम्भ कहिले पत्ता लागेको थियो भनेर आयो भने यो सन् 1896मा पत्ता लागेछ।
बड़ा बदमाशी एकदम बड़ा बदमाश।
1896 विदेशीले नै लगाए नि, विदेशीले लगाएछन्।
तहु के 10 रात ई सब अपना से दिन
नेपालीहरू कसले पत्ता लगाएको छ र? होइन, यहाँ पानी चोबारको डाँडो काट्ने पनि विदेशी नै रहेछ, स्तम्भ गाड्ने पनि विदेशी नै रहेछ, सबै विदेशी हेर्नुहोस्।
एक दिन खाना बंद कर दो,
यसरी यिनीहरूले नै गरेका रहेछन्।
एक दिन खाना बंद कर दो, बंदे अपने सब खाए चाही।
अनि अब अर्को चाहिँ के ख्याल गर्ने हो, तपाईँलाई सोध्छ लुम्बिनी कसले पत्ता लगाए भन्ने आयो भने तपाईँले लुम्बिनी चाहिँ कसले पत्ता लगाएछ त?
लुम्बिनी अशोक स्तम्भ ले पत्ता लगाए फुररले। लुम्बिनी कसले पत्ता लगाए भन्ने हो भने यहीले पत्ता लगाए। ख्याल गर्नु, यही फुररले नै के पत्ता लगाए? लुम्बिनी भी पत्ता लगाए, लुम्बिनी।
सब ठीक बा भाभी, सब
त्यसैले तपाईँलाई अलिकति झुक्क्याउँछ, अशोक स्तम्भ पत्ता लगाउने लुम्बिनी पत्ता लगाउने व्यक्ति एउटै हो भनेर तपाईँले ख्याल गर्ने।
तो ना एग्जाम भेंट हो जाए, एग्जाम हो जाए बिहान।
यति चाहिँ तपाईँले ख्याल गर्ने, किनभने यो अशोक स्तम्भ जब पत्ता लाग्यो नि, यही आधारमा लुम्बिनी पत्ता लागेको।
एग्जाम लाल बंदी न त बड़ा तबा।
किनभने जहाँ स्तम्भको जहाँ उत्खनन गरियो त्यही ठाउँ के रहेछ? लुम्बिनी रहेछ।
घड़ी से ले जाए के चाही।
हाम्रो कुनै वस्तु हरायो, कुनै वस्तु हराएको छ अनि हामी के भन्छौँ भने जहाँ यो भेटिन्छ त्यही ठाउँ चाहिँ काठमाडौँ हो भनेर कसैले भनौँ, काठमाडौँमा मेरो वस्तु हराएको थियो, ए मेरो वस्तु हराएको ठाउँ काठमाडौँ हो भनेर कसैले भनौँ, खोज्दै गयो खोज्दै गयो खोज्दै गयो, त्यो चिज चाहिँ जहाँ भेटिन्छ नि त्यही ठाउँ के भयो?
शहर में कते किनबी हो, अपना घरे से ले जेबी तऽ कम सूद लेतौ। हाँ, तोर पापा के ठेका ना कहीं तो मरे।
काठमाडौँ। त्यसै के बुझ्नु पर्यो भने अब यो अशोक स्तम्भ चाहिँ लुम्बिनीमा गाडिएको रहेछ हैन, सम्राट अशोकले लुम्बिनीमा गाडेका रहेछन्।
हाँ, नतिया के आइडिया सही है।
तर त्यो अशोक स्तम्भ भुइँचालो विभिन्न कारणले गर्दा यो अब कहाँ हराएछ हेर्नुहोस्, भग्नावशेष भएछ हैन। अब के अनुमान लाउन थाल्यो भने जहाँ यो स्तम्भ पत्ता लाग्छ त्यही ठाउँ चाहिँ लुम्बिनी हो भनेर खोजी सुरु भएछ।
आदमी के 2 मिनट पूछते बानी कि
जब यो पत्ता लाग्यो यही आधारमा के भयो भन्दा अब लुम्बिनी पनि यही हो भन्ने कुरा आयो।
आदमी के कोन घड़ी कथी हो जाए किसी के थाहा है।
यसलाई तपाईँले लुम्बिनी रूपन्देही कसरी भयो भन्नुहुन्छ? अब हेर्नुहोस् है, तपाईँहरू यहाँनिर अलिकति अलमल नै भयो क्या। तपाईँहरूले के भन्न थाल्नु भने गौतम बुद्ध कपिलवस्तु, तर लुम्बिनी रूपन्देही कसरी भयो भन्नुहुन्छ।
हाँ, ट्रैक्टर ट्रैक्टर चला
ल हेर्नुहोस्, तपाईँहरूबाट यति साह्रै साह्रै चाहिँ दुविधा नहुनु पर्ने हो।
हम्म।
म अब अलिकति यसको दुविधा मेट्नेतिर म लाग्छु, किनभने तपाईँहरूले पढ्दै गयो यो दुविधा लिनुभयो भने केही अर्थै छैन।
तत्काल के लेल तो ओकरा साथी ओकरा हिरासत में जाए के है।
हेर्नुहोस्, त्यतिखेर भगवान गौतम बुद्ध कहिले जन्मिनुभयो?
तत्काल के लेल नुकाए पड़ी।
ईसा पूर्व 563 जन्मिनु बुद्ध यो डेटमा जन्मिनु भएछ।
न तैयो तैयो तत्काल के लेल नया है न, एक साल के डेरा के एक नुका के रखी न तऽ भोर में जाके के आधा घंटा बाहर
एउटा कुरा भन्नुहोस्, बुद्ध कुन राज्यका थिए ल भन्नुहोस् त। अब हो, बुद्ध कुन राज्यका थिए? कपिलवस्तु राज्यका थिए। हेर्नुहोस्, बुद्ध कुन राज्यका थिए? कपिलवस्तु राज्य। बुद्ध कहाँ जन्मिनुभयो?
न्यूजे आयल रहै तऽ।
लुम्बिनीमा। लुम्बिनी ठाउँ हो क्या, यो ठाउँ हो, यो ठाउँ, यो राज्य हो, कपिलवस्तु राज्य हो। पहिले जस्तो थिएन, कपिलवस्तु छुट्टै राज्य थियो। त्यसैले कपिलवस्तु राज्यको लुम्बिनी भन्ने ठाउँमा बुद्धको जन्म भएको रहेछ।
हमरो हिसाबे है अभी की कहू, अभी घर भेलै, किचन भेलै, टॉयलेट बाथरूम चालू कैले छियै।
त्यसैले तपाईँहरू यहाँनिर कन्फ्युज नरहनुहोस्। तत्कालीन कपिलवस्तु राज्य अनि लुम्बिनी भन्ने ठाउँमा बुद्ध जन्मिनु भएको रहेछ।
बैंकिंग के लेल तबाह कैले है कथी बैंकिंग
ठिक छ, मोहनजी कुरो बुझ्नुभयो नि अहिले त होइन? यति मैले कुरा तपाईँलाई राखेँ, यहाँले कुरा सुनिदिनु भयो है। बाँकी कुरा हामी भोलि गर्छौँ।
बैंकिंग कार्ड घर बैठल बैंकिंग
अनि रूपन्देही के हो? रूपन्देही जिल्ला हो नि, अनि पछि जिल्ला विभाजन भएन त, हेर्नु न, जिल्ला विभाजन भएन। अहिले यो लुम्बिनी कुन जिल्लामा पर्छ?
7 बजे।
रूपन्देही जिल्लामा पर्छ। अहिले रूपन्देही यो चेन्ज हुने कुरा हो नि।
यही खाइ
हाम्रा स्थानीय तहहरू चेन्ज भएन। हिजोको एउटा स्थानीय तह थियो, हिजो एउटा वडा थियो, भोलि अर्कै वडा भयो।
बन गेलै।
यसरी बुझ्नु पर्यो नि त।
7 बजे।
यसरी मैले तपाईँलाई यति मैले कुरा राखेँ, बाँकी कुरा हामी भोलि गर्नेछौँ।
हमर तऽ अहाँके 7 बजे, हमर तऽ सफा 6 बजे।
सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। Thank you, thank you very much, thank you.